भने यो जो हर्कवादको कुरा छ, यो हर्कवादले सार्थकता पाउँछ होला भन्ने जस्तो मलाई लाग्छ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा जान्छु भन्नु त्योभन्दा हास्यास्पद कुरा के हुन सक्छ? पहिला मैले लिम्बू र राईलाई छुट्याउन खोजेँ, निकै कोसिस गर्दाखेरि पनि मैले त्यसलाई छुट्याउन सकिनँ, किनभने लिम्बूको आफ्नै पद्धति छ, राईको आफ्नै पद्धति छ। उहाँ हर्कजीसँग मलाई वार्ता गरिरहेको छ, तपाईँलाई हर्कसँग देखियो, हर्कजी यो कुरा आयो भने मैले तपाईँले हर्कजीलाई कानमा फुक्नुभयो भन्छ उहाँबाट, युरोपबाट। अब तपाईँको पालो कति बेर आउँछ यो सोध्छ उसले। टोपी लगाएको अङ्कलले त अङ्ग्रेजीमा बोल्नुभयो किन भन्छ। नैनशील बाङ्देलहरू जस्ता, सूर्यविक्रम गेवालीहरू जस्ता र अन्य इतिहासज्ञहरूले हिजो जसरी इतिहासको अन्वेषण गर्थे, अनुसन्धान गर्थे, त्यो प्रक्रियालाई पनि राजनीतिले गाँजिसकेपछि ती प्रतिष्ठानहरू आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने दुष्प्रवृत्तिले गर्दाखेरि त्यो गम्भीरताबाट पनि हामीहरू चुके जस्तो लाग्छ। त्यसपछि हामीहरू आफ्नो एउटा गन्तव्य खोज्ने, आफ्नो एउटा बाटो।
आजका हाम्रा प्रमुख अतिथिज्यू हामी माझमा हुनुहुन्छ। राजनीतिक घटना देश तथा अन्तर्राष्ट्रियको विश्लेषकको रूपमा पनि हुनुहुन्छ। अत्यन्तै हामीले नजिकबाट निहालिरहेका छौँ, उहाँका विचारहरू हामीले विभिन्न मिडियाहरूबाट श्रवण गरिरहेका छौँ। आजका हाम्रा प्रमुख अतिथि डाक्टर सुरेन्द्र केसीज्यूलाई आफ्ना प्रमुख अतिथि मन्तव्य राखिदिनु हुनका लागि यो समय प्रदान गर्न चाहन्छु।
धन्यवाद सर। कार्यक्रम सञ्चालिका सभापति महोदय, आजको कार्यक्रमका प्रमुख व्यक्तित्व डाक्टर विजय मिश्र, श्रम संस्कृति पार्टीका सांसदज्यूहरू र श्रम संस्कृति पार्टीका केन्द्रीय नेतृत्व, उपस्थित श्रम संस्कृति पार्टी सम्बद्ध नेता कार्यकर्ताहरू, महिला सज्जन र पत्रकार मित्रहरू, सँगसँगै मञ्चमा रहनुभएका अन्य समीक्षक मित्रहरू, अब यतिका कुरा सुनिसकेपछि, यो पुस्तक पनि पढिसकेपछि मेरो चाहिँ प्रमुख अतिथि मन्तव्य भएको हुनाले मलाई त्यति विषयगत कार्यभार छैन, त्यसकारण त्यो विषयमै उभिएर संक्षिप्तमा आफूलाई लागेका केही कुराहरू राख्दै म अघि बढ्ने अनुमति चाहन्छु। खास गरी नेपालको इतिहासको चारवटा पाँचवटा धाराहरूको बारेमा मैले बारम्बार भनेर आएको हुँ, त्यसलाई आज पुनरुद्धृत गर्नु उपयुक्त हुन्छ होला भन्ने लागेको छ मलाई। सुरुमा चाहिँ नेपालको इतिहास 4-5 सभ्यताहरूबाट बनेको छ म भनिआएको छु। काठमाडौँबाट किराँत सभ्यता हुर्किएको छ, सुदूरपश्चिमबाट खस सभ्यता हुर्किएको छ, मध्य तराईमा मिथिलामा विदेह सभ्यता र समानान्तरमा कपिलवस्तुको शाक्य सभ्यता, यो पाँचवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। यो भनिरहँदाखेरि मगरात सभ्यताको कुरा चाहिँ कहिले आएन, यो मगरात सभ्यता थिएन कि क्या हो डाक्टर साहब भन्ने टिप्पणी मलाई बारम्बार आइरहने गर्छ। यो कालीगण्डकीको भेगमा मगर सभ्यता पनि हुर्केको हो कि भन्ने छ। समष्टिमा नेपालको इतिहास लेख्ने काम अहिले पनि भएको छैन। पछिल्लो चरणमा आफ्ना इतिहास र संस्कृतिहरूको बारेमा उद्विग्नताहरू बरु बढेका छन्, तर यसलाई समष्टिमा प्रस्तुत गर्ने प्रवृत्ति चाहिँ खुम्चेर गएको छ। फलस्वरूप हामीले समष्टिमा हाम्रो मुलुकको राष्ट्रियता, हाम्रो मुलुकको राष्ट्रिय इतिहास र यसलाई समग्रमा बुझ्ने जुन एउटा राष्ट्रिय दायित्व हो, त्यो दायित्वलाई अलिकति पन्साए जस्तो हुन पुगेको छ र हामीहरू गन्तव्यविहीन हुन पुगेका हौँ कि भन्ने जस्तो भएको छ। किराँतहरू यहाँबाट विस्थापित भइसकेपछि पूर्वतिर लागे भन्ने गोपाल वंशावलीले भन्छ। ती पूर्वतिर लागेका किराँतहरू भन्नाले आजभोलिका राई लिम्बू मात्रै हुन् कि सुनुवार र अन्य जातिहरू पनि, त्यसभित्र तामाङ पर्ला, त्यसभित्र शेर्पा पर्ला, त्यसभित्र अन्य जातिहरू पर्लान्। 12 समुदायको बारेमा डाक्टर हर्क गुरुङले उल्लेख गरिराखेको पाइन्छ। ती पूर्वतिर लागेका किराँतहरू को हुन्? मैले यो बारेमा एउटा लेख लेख्न खोजेँ धेरै वर्ष पहिला। पहिला मैले लिम्बू र राईलाई छुट्याउन खोजेँ, निकै कोसिस गर्दाखेरि पनि मैले त्यसलाई छुट्याउन सकिनँ, किनभने लिम्बूको आफ्नै पद्धति छ, राईको आफ्नै पद्धति छ, लिम्बूको आफ्नै अनुहार छ, राईको आफ्नै अनुहार छ। महत्त्वपूर्ण कुरा चाहिँ आफ्ना भाषाहरू छन् तिनीहरूका। एउटा पछिल्लो फाइन्डिङ्स पुरातत्व विभागको आएको छ।
त्यो पुरातत्व विभागको पछिल्लो फाइन्डिङ्सले चाहिँ के भन्छ भने पूर्वतिर राई लिम्बू लाग्नुभन्दा अगाडि नै त्यो क्षेत्रमा एउटा जाति बस्थ्यो। अब त्यो जाति को हो त्यो फेरि आइडेन्टिफाई छैन। उनीहरूको चिहान इत्यादि फेला परेको छ, त्यहाँ पुवालोहरू फेला परेका छन्। अब त्यो पुवालो कुन जातिले लाउँछ? शेर्पा जातिले लगाउँछ, लेप्चा जातिले लगाउँछ, कुन जातिले लगाउँछ, त्यो पनि ठिकसँग फाइन्डिङ्स भइरहेको छैन। यतिका साना मसिना इतिहासका पक्षहरू, पुरातात्विक पक्षहरू, यसमा हामीले गहिरो गरी जानुपर्नेमा त्यतातिर पनि हामीहरू जानुपर्ने जति जान सके जस्तो मलाई लाग्दैन। मुलुकले राष्ट्रिय इतिहासको लेखन गर्नुपर्ने त्यो पनि हुन सके जस्तो मलाई लाग्दैन। ठुल्ठुला विश्वविद्यालयहरू छन्, प्रज्ञा प्रतिष्ठानहरू छन्, ती प्रतिष्ठानहरूमा पनि नैनशील बाङदेलहरू जस्ता, सूर्यविक्रम गेवालीहरू जस्ता र अन्य इतिहासज्ञहरूले हिजो जसरी इतिहासको अन्वेषण गर्थे, अनुसन्धान गर्थे, त्यो प्रक्रियालाई पनि राजनीतिले गाँजिसकेपछि ती प्रतिष्ठानहरू आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने दुष्प्रवृत्तिले गर्दाखेरि त्यो गम्भीरताबाट पनि हामीहरू चुके जस्तो लाग्छ। त्यसपछि हामीहरू आफ्नो एउटा गन्तव्य खोज्ने, आफ्नो एउटा बाटो खोज्ने, आफ्नो एउटा अभाव र अप्ठ्यारोको लागि एउटा उपाय खोज्ने यतातिर लागिरहने क्रम चाहिँ तीव्र बने जस्तो मलाई लाग्छ। उदाहरणको लागि अघि मैले मिथिलाको विदेहको सभ्यताको कुरा गरेँ, त्यसमा थारू सभ्यताको कुरा होला। त्यो थारू सभ्यता चाहिँ शाक्य सभ्यतासँग मिल्छ कि मिल्दैन? किनभने गौतम बुद्धका पिताजीहरूको जुन सभ्यता हो त्यो सभ्यता के हो भन्ने कुरा अहिले पनि हामीहरू भन्न सक्दैनौँ। गौतम बुद्धहरू पाली भाषा बोल्थे भन्ने छ, पाली भाषाका वक्ताहरू को हुन् त्यो पनि हामीहरू ठिकसँग भन्न सक्दैनौँ। हाम्रो इतिहासको जुन एउटा श्रृङ्खला र प्रक्रिया छ, जस्तो नेपालको जुन लिखित इतिहास छ, त्यो लिखित इतिहास चाहिँ लिच्छवीहरूबाट स्थापित भएको देखिन्छ। ती लिच्छवीहरू को थिए? इस्वीको 464 को राजा मानदेवको जुन अभिलेख हो, चाँगु नारायणको, नेपालको लिखित इतिहासलाई पुष्टि गर्ने सामग्री आजभन्दा अगाडि त्यसैलाई मानिन्थ्यो। तर अहिले पछिल्लो फाइन्डिङ अनुसार जयदेव वर्माको हाँडी गाउँमा फेला परेको इस्यु 185 को अभिलेख नै नेपालको इतिहासलाई प्रामाणिक रूपमा पुष्टि गर्ने सामग्री भएको छ। किराँतहरूको इतिहासको आधिकारिकता के हो, त्यसको लिखत के छ, त्यो पाइएको छ कि छैन, यो कुरामा त्यति गम्भीरता देखिएको छैन। यस्ता यस्ता गम्भीर विषयहरूका बीचमा हामीहरू उभिराखेका छौँ। मूलत राजनीतिले विषयलाई गाँजेको छ, तर हामीहरूले हाम्रो देशको जुन पुरातात्विक इतिहास हो, जुन अलिखित इतिहास हो, सभ्यताभन्दा जो पुरानो इतिहास हो, हामीलाई पहिचान दिने इतिहास भनेको वास्तवमा त्यो हुन्थ्यो। त्यसमा पनि हामी त्यति गम्भीर हुन सकिरहेका छैनौँ। इतिहासका यी श्रृङ्खलाहरूको जगमा हामीले आफूलाई उभ्यायौँ भनेदेखि हामी को हौँ, हामी को आदिवासी हौँ, को जनजाति हौँ, को के हौँ भन्ने कुरामा स्पष्टता हुन्थ्यो।
हर्कवाद पुस्तक विमोचन कार्यक्रम पछाडि
त्यसमा पनि हामीहरू मैले देख्दा वाञ्छित रूपमा समर्पित हुन सकिरहे जस्तो लाग्दैन हो। यस परिप्रेक्ष्यमा श्रम संस्कृति पार्टीलाई ल्याउनु भन्दा अगाडि धरानबाट हर्क साम्पाङले जुन एउटा नौलो प्रयासको थालनी गर्नुभएको, त्यो थालनीले हामीहरूलाई पनि आकर्षित गरेको कुरा सत्य हो। त्यो आकर्षण कसरी भयो, त्यसका विषयवस्तुहरू के थिए, हर्क साम्पाङको भन्न खोज्ने विषयवस्तु के थियो भन्ने कुरालाई नै विषयवस्तु बनाएर विजय मिश्रले चाहिँ यो सामग्री हर्कवादको रूपमा प्रस्तुत गरिराखेको पाइन्छ।
डाक्टर ल डाक्टर सुरेन्द्र केसी बोल्दै हुनुहुन्छ।
अब वादको जन्म कसरी हुन्छ?
ल फेरि साथीहरू, डाक्टर सुरेन्द्र केसी,
एकैचोटि कुनै पनि विचार वाद हुन्छ कि समयक्रममा विचारधाराबाट, एउटा मुद्दाबाट विकसित भएर विश्वव्यापी रूपमा वा त्योभन्दा पहिला स्थानीय रूपमा, राष्ट्रिय रूपमा विशाल पङ्क्तिलाई प्रभावित र उद्वेलित पारिसकेपछि बल्ल त्यो विचार हुन्छ।
डाक्टर सुरेन्द्र केसीले हर्कवाद पुस्तकको बारेमा।
यो एउटा ठुलो विचार विमर्शको विषयवस्तु हो भन्ने कुरा हर्कवाद विजय मिश्रले लेखेको यस किताबमा परेका तीन चारवटा जो सुरुका शुभकामना सन्देश र मन्तव्यहरू छन्, त्यसले पनि त्यो जिज्ञासालाई ठिकसँग उजागर गरेको छ। तर त्यसलाई हामीले गहिरोसँग हेर्न चाहिँ सक्नुपर्छ। त्यहाँ के के कुराहरू परेका छन्, त्यहाँ के के कुराहरू उठाउन खोजिएको छ, त्यसले पनि हामीलाई एउटा सानो जग दिन्छ। जस्तो उत्तर कोरियाको कुरा गर्दाखेरि जुछे विचारधारा भनिन्छ, भियतनामको कुरा गर्दाखेरि होचिमिन्हको विचारधाराको कुरा गरिन्छ, स्वयं चाइनामा माओ सेतुङको वादलाई वाद भन्न सकिएन, त्यसलाई पनि विचारधारा भनियो। यता यता अन्यत्र कतिपय मुलुकहरूमा आउँदाखेरि पनि, जस्तो नेपालमै आउँदाखेरि पनि एकपल्ट प्रचण्ड पथ भन्ने कुरा भयो। पुष्पलालको विचारधारा र मदन भण्डारीको विचारधारालाई विचारधाराको रूपमा पनि भनिराखेको चाहिँ पाइँदैन। यो समष्टिमा हामीले हर्क जो वादको कुरा आइराखेको छ, यसलाई वाद भनेर पुष्टि गर्न सकिन्छ कि सकिँदैन? वादभन्दा पहिला हर्क विचारधारा भनेर यसलाई लैजाने हो कि त्योभन्दा पहिला हर्कले पैदा गरेका सोचेका सूत्रहरूलाई विचार विमर्शको रूपमा लैजाने हो कि? किनभने प्रचण्ड पथलाई फिर्ता लिइएको छ, माओवादलाई पनि फिर्ता लिइएको छ, यस्तो पनि भएको छ। जुन चाहिँ विचारधारा विश्वव्यापी हुन सकेको छैन। यस्तो बेलामा यसलाई चाहिँ विचारधाराको रूपमा स्थापित गर्न, वादको रूपमा स्थापित गर्न हामीलाई भोलि चुनौती हुने हो कि, भोलि यसलाई हामीले फिर्ता गर्नुपर्ने स्थिति आइपुग्ने हो कि, त्यो चाहिँ मैले देख्दाखेरि यो सन्दर्भमा चुनौती नै छ। त्यसकारण यसमा हामी विचार विमर्श गरौँ, एक दुई राउन्ड यसलाई विचार विमर्श गरौँ, ठुल्ठुला विद्वानहरूलाई अगाडि ल्याउँ, विश्वव्यापी रूपमा यसमा भएको अभ्यासको कुरालाई अगाडि ल्याउँ। जस्तो रूपचन्द विष्टको कुरा पनि यहाँ आएको छ, थाहा विचार, थाहा विचार भन्ने कुरा उहाँको पनि थियो। लामो समयसम्म उहाँले पनि प्रयास गर्नुभएको थियो, उहाँका आफ्नै शैलीहरू पनि थिए, उहाँका आफ्नै पद्धतिहरू पनि थिए, यावत कुराहरू त्यहाँ पनि थिए। तर हामी जम्मैलाई थाहा छ ती कुराहरूलाई पनि हामीले छोड्नु पर्यो बिचमा। हर्क साम्पाङको व्यक्तित्व हामी यहीँ देख्न सक्छौँ, उहाँको साधनी हामी यहाँ लेखिरहेको छौँ उहाँलाई। अब यहाँ त माननीय माननीय भन्छन् होइन। अब हर्क विचार भनेपछि यो माननीय भन्ने सिस्टम, सम्बोधन गर्ने सिस्टमबाट नै मैले देख्दा यो थालनी गर्नुपर्ने हो। एउटा माननीयले त ओखलढुङ्गामा नमुना नै देखाइहाल्यो। यस्तो खालको नमुना देखाउनुभन्दा त बरु मैले देख्दा यो पद्धतिमा नै परिवर्तन ल्याइयो भनेदेखि हर्क विचारधारासँग जोडिने लायकको मुद्दा यो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। माननीय नै किन भन्नुपर्ने, क्रमभङ्गता ल्याउनु पर्यो। माननीय भनेको पञ्चायतकालीन सम्बोधन हो। मन्त्रीज्यू, माननीयज्यू, सम्माननीयज्यू यस्तो थियो। अमेरिकामा पनि यो कुरा भयो हिजो। राष्ट्रपतिलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा 2 महिना छलफल हो। कसैले अनरेबल प्रेसिडेन्ट भन्नुपर्ने कुरा आयो, कसैले एक्सिलेन्सी भन्नुपर्ने कुरा आयो, कसैले के भन्नुपर्ने कुराहरू आयो। त्यहाँ 2 महिना छलफल गरिसकेपछि मिस्टर प्रेसिडेन्ट सिद्धियो, मिनिस्टर सिद्धियो, प्रोफेसर सिद्धियो, तिनवटाको मात्रै सम्मान हुन्छ अमेरिकामा। अब हामी कहाँ प्रोफेसरको त नामै आउँदैन। एउटा माननीय गरेर के भन्छ, हे हेडमास्टर तैँले मलाई हेरेर घोप्नु छाता ओढाउनु पर्छ। यहाँ त यस्तो पो चलिरहेछ। हेडमास्टरलाई माननीयले गरेर छाता ओढाउनु पर्ने, हेडमास्टर बाफ्रे बाफ्रे सुन्दा पनि हाँस उठ्ने कुरा क्या। के कसो अलिक कडा भयो कि? त्यसकारणले हर्कले जुन एउटा आफ्नो व्यक्तित्व अनुसारको एउटा पद्धति व्यवहारद्वारा देखाउन खोजेको छ, श्रम, संस्कृति, संस्कृतिको कुरा पनि छ, विज्ञानको कुरा पनि छ, प्रविधिको कुरा पनि छ। वास्तवमा संस्कृति भन्ने बित्तिकै के हो त? संस्कृति भनेको मान्छेले जीवनमा गर्ने व्यवहारको परिवर्तनको प्रक्रियालाई चाहिँ संस्कृति भनिन्छ। परिवर्तनको प्रक्रिया हो संस्कृति भनेको। र जीवनको व्यवहार गर्ने जुन प्रक्रिया छ त्यो परिवर्तनशील हुन्छ। त्यसलाई परिवर्तन गराउने क्रममा अहिले प्रभाव पार्ने पक्ष भनेको प्रविधि हो। प्रविधिले जीवन पद्धतिमा ठुलो भिन्नता र परिवर्तन ल्याइदिएको छ। त्यसले हामीलाई दिँदै गरेको संस्कृति पछिल्लो संस्कृति हो। अहिले हामीले जति गफ गरे पनि, जति अर्ग्यानिक भने पनि, जति स्थानीयवादलाई जोड दिए पनि हामीलाई प्रविधिले यसरी गाँजेको छ। तपाईँको हातमा अहिले म यहाँ अहिले हामी यो कार्यक्रम भइरहेको थियो, युरोपबाट बाहिरबाट साथीहरूको एउटै कुरा यहाँ थियो, उहाँ हर्कजीसँग मलाई वार्ता गरिरहेको छन्, तपाईँलाई हर्कसँग देखियो, हर्कजी यो कुरा आयो भने मैले तपाईँले हर्कजीलाई कानमा फुक्नुभयो भन्छ उहाँबाट, युरोपबाट। अब तपाईँको पालो कति बेर आउँछ यो सोध्छ उसले।
टोपी लगाएको अङ्कलले त अङ्ग्रेजीमा बोल्नुभयो किन भन्छ, ऊ छ युरोपमा। प्रविधिले यसरी गाँजिराखेको छ हामीलाई। अब यो त हाम्रो वास्तविकता हो। तपाईँले अहिले आफ्नो गोजीमा हात हाल्नुभयो भने सबैको हातमा कमसेकम दुईटा होइन भने तिनवटा मोबाइल छ। 2.5 लाखसम्म एउटा मोबाइललाई पर्छ। यसरी उनीहरूले हामीलाई टाँट पल्टाइराखेका छन्। यसको माध्यमबाट हाम्रो श्री सम्पत्ति सबै उता गइराखेको छ। अहिलेको वास्तविकता भनेको प्रविधि हो र प्रविधि नै ज्ञान हो र ज्ञान नै सम्पत्ति हो। त्यो सम्पत्तिले मात्रै हामीलाई अन्वेषणमा लान चाहिँ प्रेरित गर्छ। हामी आत्मनिर्भर हुन थाल्छौँ, त्यसपछि हामीले जे चाहेको त्यो हुन्छ, होइन भने गफ हुन्छ। गफ गरेर हामी अगाडि जान सक्दैनौँ। यसरी अनेकौँ मुद्दाहरू, अनेकौँ विषयहरू, सँगसँगै अनेकौँ चुनौतीहरू पनि हामीसँग छन्। हो, यो चिजलाई पनि आफ्नो विषयवस्तु बनाएर हर्क साम्पाङ वा अरू कसैले पनि नयाँ विचार प्रतिपादन गर्न सकेको खण्डमा त्यो विचार हुन्छ, त्यो वाद हुन्छ र त्यो स्थापित हुन्छ। मैले लेखेको प्रक्रिया चाहिँ यो हो। तर यो तरिकाबाट जानेतर्फ यस्ता किसिमका बौद्धिक प्रयासहरू, सामग्रीहरू र यस्ता किसिमका नवीन विचारहरू आए भने ती विचारहरूसँग जोडिनको लागि, त्यसमा विचार विमर्श गर्नको लागि, गन्थन मन्थन गर्नको लागि हामीहरू सदैव तयार छौँ। हामीले लामो समयदेखि भन्न खोजेको कुरा पनि यो थियो। तर त्यहाँभित्र के भयो भनेदेखि पार्टीवाद हाबी भयो। पार्टीवादले मात्रै नपुगेर पार्टीभित्र गुटवाद हाबी भयो। बल्ल बल्ल पार्टी जोड्यो, पार्टी जोडिसकेपछि गुट मिलाउनु पर्यो, बल्ल बल्ल गुट मिलायो, गुट मिलाएपछि लिङ्ग मिलाउनु पर्ने हुन्छ। महिला महिला एकातिर भनिदिन्छ, महिला पुरुष बल्ल बल्ल महिला पुरुष मिलायो, अब जाति भनिदिन्छ, जाति मिलाएपछि क्षेत्र भनिदिन्छन् फेरि। अब यो कसरी मिलाउने हामीले भन्नु त? पार्टी मिलायो जाति मिल्दैन, जाति मिलायो लिङ्ग मिल्दैन, लिङ्ग मिलायो गुट मिल्दैन, गुट मिलायो क्षेत्र मिल्दैन, लास्टमा त केही पनि मिल्दैन। अब केही पनि नमिलाएपछि कसरी विचार निकाल्न सकिन्छ? त्यसकारण मान्छे के हुन्छ भने समष्टिमा जानुपर्ने व्यष्टितिर जान्छ। हाम्रो समाजको चरित्रको कुरा गर्ने हो भनेदेखि हामी व्यष्टि व्यष्टि मिलेर बनेका समष्टि हौँ। तर यो समष्टिलाई हामीले वास्तविकमा परिवर्तन गरेर हाम्रा जे जति बेमेलहरू छन् ती बेमेलहरूलाई हामीले सटडाउन गरेर हामीहरूले कुन कुन मुद्दाहरूमा हामी मिल्न सक्छौँ र हामी समष्टिमा जान सक्छौँ, यसले वाद निर्माण गर्नमा पनि भूमिका खेल्छ भन्ने जस्तो मलाई लाग्छ। अब धेरै कुराहरू हुन्छन्, एकै बसाइमा सबै कुराहरू भनेर साध्य हुँदैन। हर्क साम्पाङको मञ्चमा जोडिन पनि हामीले 4 वर्ष पर्खिनु पर्यो, सजिलो त त्यो पनि छैन, धेरै नै गाह्रो छ। त्यस कारण यतिका गाह्राहरूलाई छिचोलेर हामीले यात्रालाई लक्ष्यमा पुर्याउनु परेको छ। अमेरिकाभन्दा 7 वर्ष जेठो मुलुक हो हाम्रो। अमेरिका 1776मा बन्न थालेको, हाम्रो मुलुक 1768मा बनेको हाम्रो मुलुक। तर आज हामी भुटानसँग भूकम्प जाँदाखेरि आर्थिक सहयोग माग्ने भएका छौँ, जबकि भुटानलाई मकै भुटेर खान सिकाउने नेपाली थिए। आज भुटान कहाँ पुगेको छ? भुटानको पर्यावरण के छ? भुटानको पर क्यापिटा के छ? भुटानको प्रतिष्ठा के छ? हाम्रो पासपोर्टको स्थिति के छ? हाम्रो आशा लामा यहाँ हुनुहुन्छ, उहाँको म हेरी सुनिरहेको हुन्छु, उहाँलाई थाहा होला हाम्रो पासपोर्टको पीडा के छ भनेर। हामीलाई ठिङ्ग्याउँछ, नेपाली भन्ने बित्तिकै that side भन्छ, नाङ्गे झार बनाएर हेर्छ। भिसा लिएर गएको मान्छे पनि जाँच पडताल हुन्छ हाम्रो, जबकि हामीलाई अधिकांश मुलुकहरूमा हिजो भिसा आवश्यक पर्दैन। हामी यसरी खुम्चेको खुम्चे आइराखेका छौँ। हामीले आफूलाई यहाँबाट पनि उकास्नु परेको छ, हामीले यहाँबाट आफूलाई उठाउनु परेको छ। पात निर्माणमा त्यसले पनि योगदान गरेर भूमिका खेल्यो भने मलाई लाग्छ त्यो सार्थक हुन्छ। यसरी अनेकौँ विषयहरू छन्। यी सबै विषयहरूलाई एक ठाउँमा राखेर हर्कजीले बरु हामीलाई धरानमै बोलाए, ती बसेर हामी छलफल गर्छौँ। हाम्रा यी सबै विषयहरू कहाँ कहाँ के के भए, कसरी छुटे। एउटा पानी खानलाई पनि हर्क साम्पाङले त्यत्रो आवाज दिनु पर्यो एउटा पानी खानको लागि। हामी सगरमाथाको फेदीमा छौँ, चिसो हिमाच्छादित पानी, तर हामी बनारसको पानी किनेर खान्छौँ। यस्ताले आफूलाई नेपाली भनेर गौरव गर्ने म त्यत्रो अर्थ केही पनि देख्दिनँ। हामीले पानी मात्रै यहाँबाट कतारमा हामीले निर्यात गर्न सकेको खण्डमा मलाई लाग्छ 10 वर्षमै हाम्रो आर्थिक स्थिति चेन्ज हुन्छ।
एउटा पानीलाई त्यो बोतलले मलाई लाग्छ यो पानी चाहिँ बनारसको। यति पनि गर्न सक्दैनौँ हामी, यति त गर्न सक्नुपर्ने हो, तर हामीले यति पनि गर्न सकेनौँ। कल कारखानाहरू बन्द हुन थाले, औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धिमा जान्छु भन्नु त्योभन्दा हास्यास्पद कुरा के हुन सक्छ? हर्कवादमा यी विषयहरू पनि सामेल गरियो भनेदेखि त्यो मैले लेख्दा राम्रो हुन्छ। त यो विधिबाट यो विचारलाई समृद्ध बनाउन सकौँ। हर्कवाद फलोस् फुलोस्, विजय मिश्रजीको प्रयासलाई हामीले यति गरेको कुराले अर्थ राखोस् र विजय मिश्रको प्रयासलाई श्रम संस्कृति पार्टीले उचित स्थान दियोस्। हामीहरूले उहाँहरूको हप्की डप्की ओखलढुङ्गे माननीयको जस्तो खानु नपरोस्। अब यहाँ देख्नुभयो एकजना हेडमास्टर बिचरा, उहाँ त हेडमास्टर भनेको, त्यो हेडमास्टरले एउटा देशको सांसद आउँदाखेरि ढोकैमा गएर माला लिएर उभिने, नउभियो भने नहुने भनेपछि कस्तो लोकतान्त्रिक अभ्यास हो हाम्रो? किन हामीले त्यो काम गर्नुपर्ने? हामीले बुझेको त सबभन्दा महान र सबभन्दा माथि गुरु हुन्छ, तर 21औं शताब्दीमा हामीले सबैभन्दा प्रताडित व्यक्तित्वको रूपमा आज गेटमा उभिनुपर्ने, फुलमाला लिएर उभिनुपर्ने ठाउँमा आइपुग्यौँ भनेपछि हर्कवादलाई यहाँ पनि सामेल गर्न मिल्छ। यो पनि हर्कवादको सामग्री। कसरी गुरुहरूको इज्जत गर्ने, कसरी सादा जीवन उच्च विचार, जनता कस्ता छन्, हामी हाम्रा जनता जस्तो हर्क साम्पाङको व्यक्तित्व त मलाई एकदम मन पर्यो। जस्ता जनता त्यस्तै हर्क साम्पाङ, जस्ता जनता त्यस्तै
माइक कता छ सर यार?
यो चाहिँ मैले देख्दाखेरि मिल्यो। त यो विधिबाट हामी गयौँ भने यो जो हर्कवादको कुरा छ, यो हर्कवादले सार्थकता पाउँछ होला भन्ने जस्तो मलाई लाग्छ। अघि पनि भने एकै बसाइमा यी सबै कुराहरू सम्भव छैनन्। फेरि यो त ठुलो मास मिटिङ जस्तो पनि छ। अब मासलाई त अलिकति उद्वेलित गराउन सक्ने प्रवचनको नै अर्थ हुन्छ, होइन भने मासहरूको पनि मन भाँडिन्छ। त्यसकारणले यस्तोमा प्राज्ञिक कुराहरू, बौद्धिक कुराहरू त्यति एक्सप्रेसिभ नहुन सक्छन्। त्यसकारण अझै एउटा विहङ्गम एउटा छलफल बौद्धिक विमर्शको रूपमा यो विचारलाई लान सक्यो भने मलाई लाग्छ त्यो परिणामदायी हुने हुन्छ। त्यो दिनको प्रतीक्षा गरेर अहिले चाहिँ म यी आफ्नो बाणीलाई विराम दिन चाहन्छु। फेरि एकपल्ट अवसरको लागि, मुख्य कुरा सुनिदिनु भएको लागि, सुन्न कति गाह्रो छ यहाँ त, कति सुन्ने। मेरो चाहिँ यत्रो ठुलो टाउको, यति भाग्यमानी मेरो कुराहरू आजसम्म विश्वव्यापी रूपमा सुनिदिने प्रचलन छ। त्यो प्रचलन यहाँ पनि कायम भएको पाएँ, मलाई एकदम प्रसन्नता भएको छ। म विश्राम लिन्छु। धन्यवाद, नमस्ते।